यसले विरोध गर्यो भन्ने नसम्झिनु होला। तपाईँहरूको काम भनेको, तपाईँहरूले हाम्रो काम भनेको तपाईँहरूलाई झकझकाउने हो। यसलाई सुझाव सल्लाहको रूपमा ग्रहण गरिदिनु होला, अन्यथा व्यक्तिगत रूपमा राजनीतिक रूपमा नलिदिनु होला। मेरो पहिलो क्वेसन छ अध्यक्षज्यूलाई, यो हातोक छहरा सडक खण्ड अझै पनि मर्मत कार्य के हुँदैछ, कहाँसम्म पुग्यो, कहिलेसम्म हुन्छ बाटो पिच, पालिकादेखि सुरु हुनुपर्ने काम किन पल्लो छेउ कुसुमखोला बजारदेखि गरिँदैछ, यता पनि खाल्टाखुल्टी बिजोग छ, यही पालिका मुन्तिर त्यस्तो अवस्थामा छ बाटो होइन। अब त्यो जीर्ण भएकोलाई मात्र बनाउने हो भने पहिला यहाँ पनि बनाउनु पर्ने थियो, किन कुसुमखोलातिरबाट मात्र काम सुरु भइरहेको छ? कि हाम्रो ठाउँका नेताहरू नाम मात्रैकै नेता र उताका नेताहरू हजुरका प्यारा भएर उता काम सुरु हुने हो कि? अनावश्यक वाल उठाएर सबै बजेट जति उतै सक्छ, यसले आफ्नो ठाउँतिर मात्रै विकास गर्ने भयो, बजेट जति सबै उतै गयो, आफ्नो गाउँका खरबारी जाने बाटो पनि गार्बेज गरेछ भन्ने हल्ला छ अध्यक्षज्यू। के हो बाटो पिच पालिकासम्म नि आउँदैन कि कसो तपाईँको 5 वर्ष कार्यकालमा? मेरो मात्र नभएर मैले धेरै जनताको प्रश्नहरू एकमुष्ट मैले बोकेर आएको छु। मैले फेसबुकमा राखेको थिएँ, मलाई 20-25 जना साथीहरूले म्यासेज गरेर विभिन्न बुँदाहरूमा शीर्षकहरूमा चाहिँ क्वेसनहरू सोधिदिनु होला भनेको हुनाले मैले सबैका क्वेसनहरूको प्रतिनिधित्व गरेको छु। अर्को चाहिँ हाम्रो वडालाई एउटा क्वेसन रहेको छ, भर्खरै एउटा भ्रमण लगियो ढोलीमारा, यो भ्रमणको उद्देश्य के हो? कर्मचारी, जनप्रतिनिधि र आफ्ना आसेपासेलाई लगेर नाच्ने गाउने रक्सी मासु खुवाएर ल्याउने भन्दा अरू केही उपलब्धि भयो कि बजेट कसरी सक्ने भन्ने शीर्षक नपाएर मनोरञ्जन गराएको? कसरी कुन शीर्षकमा लैजाँदा आफ्ना मान्छेहरू भोटरहरू धेरै पर्छन् भनेर विभिन्न शीर्षकमा मान्छेहरू घुमाउन लैजाँदा स्कुलका हेडमास्टर, सरकारी सहकारीका अध्यक्षहरू, पञ्चायतका टोली स्वयंसेविका हुँदाहुँदै अरू वडाका जनप्रतिनिधि अट्ने भ्रमणमा म लगायत दुईजना व्यवस्थापकलाई मात्र छुटाउनुको उद्देश्य के हो? कि बसमा सिट थिएन कि पार्टी मिलेन हामीसँग? अर्को पनि वडालाई छ, 3 नम्बर वडाले एउटा साह्रै राम्रो काम गरेको छ, किसान सम्मान। धन्यवाद वडाध्यक्षज्यूलाई यस्तो राम्रो कार्यको सुरुवात। यो कार्यक्रम हामीले अघिल्लो वर्ष किसान दुग्ध उत्पादक सहकारीले पनि गरेका थियौँ, यो कार्यक्रम वडाले पनि गर्यो, त्यसमा एकदम धन्यवाद दिन चाहन्छु, राम्रो काम हो। तर यसमा किसान छनौट कसरी गरियो, वार्षिक कति आम्दानी गरिएका किसानहरूलाई सम्मान गरिएको हो, सहकारीहरूबाट कुनै बिक्री वितरण गरेको डाटा लिएर मान्छे छनौट गरियो कि आफ्नो मान्छे खुसी बनाउनका लागि आफू आफू बसेर किसान छनौट गरिएको हो? मान्छे खुसी बनाउनकै लागि हो भने अझै 10-20 जना थपेर 50-60 जनालाई सम्मान गरेको हुन्थ्यो। त्यसो गर्दा कोही पनि छुटेन थिए। यहाँ सम्मान पाएका भन्दा अझै राम्रा आम्दानी गर्ने कृषकहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि चित्त दुख्दैन थियो। होइन भने उत्कृष्ट 2-3 जना किसानहरू छनौट गरेर एउटा राम्रो धनराशिसहित कार्यक्रम गरेको भए सम्मान लिँदैलाई पनि गर्व हुने र सम्मानको महत्त्व पनि बढ्ने थियो कि। अर्को छ अध्यक्ष तथा उपाध्यक्ष कप बिजोग क्रिकेट प्रतियोगिता, सूचना कहीँ एउटा तर खेल पुरस्कार राशि त्यो अनुसार नहुनु, करोडौँ रकम खर्च गरेर बनाएको पिचमा म्याच गराउन नसकी पिचै नभएको ठाउँमा लगेर दुबो खनेर काम नलाग्ने पुराना फर्म लट्याएर क्रिकेट खेलाउनु, खेल्नका लागि आवश्यक बल उपलब्ध नगराउँदा बार बार व्यापार खेल रोकी बल खोल्न जानुपर्ने अवस्था आउनु, एउटा दुईटा एक्स्ट्रा स्ट्याम्प पनि नहुँदा भाँचिएका स्ट्याम्पलाई टेपले टालेर र लट्ठी गाडेर खेल्ने अवस्था आउनु र सेमिफाइनल फाइनल जस्ता गेमहरूमा पालिकाका जनप्रतिनिधि कर्मचारीको उपस्थिति नहुनु। यस्तो बिजोग तरिकाले खेलाउनुभन्दा बरु एक वर्ष क्रिकेट एक वर्ष भलिबल खेलाउनु पर्यो, तर खेल र खेलाडीको व्यवस्था गरिनु भएन। जनप्रतिनिधिहरू सहकारी स्कुल व्यवस्थापन समिति, मन्दिर लगायतका संस्थाहरूमा पदाधिकारीको रूपमा अध्यक्ष, सचिव, कोषाध्यक्ष जस्ता पदहरूमा बस्न पाइने हो या रीतिको सरकारले पाइने नियम बनाएको छ। अर्को छ पालिकामा हुने वा पालिकाले आयोजना गर्ने कार्यक्रममा विभिन्न उपनाम दिएर समाजसेवी, बुद्धिजीवी, विकास प्रेमी भन्दै खालि त्यही तिनवटा पार्टीका मान्छेहरूलाई मात्र निमन्त्रणा गरेको देखिन्छ। त्योभन्दा अरू पार्टी छैन दिप्तीकोटमा कि त्यही पार्टीका मान्छेहरू मात्र बुद्धिजीवी हुन्छन्? जेनजी अथवा युवा साथीहरूलाई समेटेर सबै पार्टीका प्रतिनिधिलाई किन बोलाइँदैन पालिकाका कार्यक्रममा? खुसी खुसी आफ्ना पार्टीका कार्यकर्ता आफन्ती इष्टमित्रलाई मात्र फोन गरी गरी ए भत्ता छ आइज आजको कार्यक्रममा भन्दै बोलाउने यो कार्यको अन्त्य होस्। अर्को छ इन्धन र सरकारी साधनको दुरुपयोग बढी भयो कि हप्तामा 2 दिन बिदा लिन थालेपछि पालिकाको इन्धन खर्च कति बचत भएको छ पहिलाभन्दा? यो कुरा मैले पहिला नै सोधेको थिएँ र अहिले कति बचत भएको छ त्यो पनि म जान्न चाहन्छु। दैनिक 150 जनाको हाराहारीमा बिरामी आउने खसेली प्राथमिक स्वास्थ्य चौकीलाई पालिकाले बजेट नछुटाउने र खासै चासो नदिएको भन्ने गुनासो अस्तिको सार्वजनिक सुनवाईमा पनि आएको छ।
बिमा चाहिँ सबैको गरिदिने गरिब दुखी भन्दै, तर औषधि उपचार चाहिँ नपाइने, जे पनि किन्नु पर्ने, त्यो के फाइदा भयो अध्यक्षज्यू? अर्को छ, एक पाँचका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सरकारले दिँदै आएको खाजा खर्च रु 15 बराबर उपलब्ध गराउँदै आएकोमा हाम्रो स्थानीय सरकारले पनि कम्तीमा 10 रुपियाँ भए पनि थप गरेर अलिक क्वालिटीको अलि राम्रो खाजा नास्ता विद्यार्थीहरू साना भाइ बहिनीहरूलाई खुवाउन सकिन्थ्यो कि? यो एउटा उदाहरणीय कार्य पनि हुने र यो गर्दाखेरि खासै खर्च पनि नलाग्ने। कम्तीमा पालिकाभरिका 1000 विद्यार्थीलाई 10को हिसाबले गरे पनि महिनाको 10-12 हजारमा चाहिँ यो कार्यक्रम गर्न सकिने हुनाले यो कार्यक्रम गर्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्यामा नि केही वृद्धि हुन्थ्यो कि, यो गर्न मिल्ने भए र हुने भए यो एउटा सुझाव दिन चाहन्छु। अर्को चाहिँ जङ्गली जनावरको आतङ्क अति अति भयो, खेती गर्न नसकिने भयो, दिनभरि बाँधा जुगेर बस्यो, राति आएर मृग दुम्सीले खाएर सताउँछ। खोइ त हजुरहरूले काँटातार जालीको कार्यक्रम ल्याएको, यो पहिला पनि मैले माग गरेको थिएँ। खेतीयोग्य जमिनमा कि काँटातार बाली गरेर जोगाउनु पर्यो, होइन भने हाम्रो खेतीबाली नोक्सानको बिमा पालिकाले गर्नु पर्यो। अर्को चाहिँ यो सामान्य फोटोकपी सेवा पनि पालिका वडाहरूले दिन सकिन्न र यो दिए राम्रो हुने हो। यहाँ त मान्छे हेरेर कोहीलाई गरिदिने र कोहीलाई चाहिँ छैन हातै जानुहोस् भन्ने यो कार्य पनि नभए हुन्थ्यो। सामान्य जब 2 रुपियाँ 3 रुपियाँ पर्छ होला एउटा पान्नाको, त्यो फोटोकपी सेवा नै पालिका वडाले दिएदेखि चाहिँ राम्रो हुन्थ्यो। हस्, धन्यवाद।